Hello everyone, it's me Amriya here with new episode of Gossip with Celebs. Today we have very talented director Ram Raja Dahal and handsome actor Aditya Budhathoki with us. They have worked together in the movie Nepathya. Let's welcome them to our show.
Thank you so much.
जुन यो नेपथ्य मुभी देशभरि सफलतापूर्वक रिलिज भइरहेको छ, के कस्तो फिडब्याक्सहरू पाउनुभएको छ? कतिको नेगेटिभ तथा पोजिटिभ फिडब्याक्सहरू चाहिँ आइरहेको छ?
एक्चुली नेपथ्य जति दर्शकहरूले हेर्नुभयो सबैले पोजिटिभ फिडब्याक दिनुभएको छ। अब एक दुईवटा एररहरू त हरेक मुभीमा हुन्छ, हाम्रोमा पनि छैन म भन्न सक्दिनँ। तर अडियन्सहरूको फिडब्याक चाहिँ यति राम्रो छ कि मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै राम्रो छ।
धेरै नै राम्रो फिडब्याक आइरहेको छ।
हजुर हजुर।
सो आदित्यजी, तपाईँ मुभीमा कसरी सामेल हुनुभयो?
यो म कसरी सामेल भयो भन्दा पनि सुरुमा उहाँले एउटा स्क्रिप्ट तयार पार्नु भएको थियो होइन। अनि स्क्रिप्ट तयार पार्ने सिलसिलामा म पनि थिएँ र उहाँले कलाकारहरू सेलेक्सन गर्ने कार्य गर्दाखेरि चाहिँ यो क्यारेक्टर चाहिँ तिमीलाई सुहाउँछ, खालि हेर भन्नुभयो। अनि त्यसपछि मैले स्टोरी हेरेँ होइन। मलाई सुहाउँछ होइन, मलाई मेरै हुन्छ नि हाम्रै समाजमा मलाई घटेको घटना जस्तो मलाई फिल भयो होइन। र पछि हामीले त्यसमा वर्कसप गऱ्यौँ, हामीले मिहिनेत गऱ्यौँ अनि पछि काम गरियो।
सो रामजी, तपाईँले आदित्यजीलाई नै यो मुभीमा लिनुपर्ने केही कारण थियो, क्यारेक्टरसँग म्याच या अरू कुनै रिजनले लिनुभयो?
मेरो मुभीमा सबैभन्दा बढी एप्रिसिएट भएको कुरा नै क्यारेक्टर सेलेक्सन हो। क्यारेक्टराइजेसन जस्तो मेरो स्क्रिप्टले मागिरहेछ त्यो अनुसारको क्यारेक्टर सेलेक्सन भयो, प्रेजेन्टेसन राम्रो भयो भनेर एकदम लास्ट एकदमै फन छ मुभीमा भनेर भन्नुभएको छ अडियन्सहरूले। त्यो मध्ये एउटा चाहिँ क्यारेक्टर सेलेक्सन पनि एकदम इम्पोर्टेन्स दिनुभएको छ। भनेपछि पक्कै पनि अब सही क्यारेक्टरको चयनको क्रममा चाहिँ आदित्यजी पनि आउनुभयो, त्यस्तै मानव सुवेदीजी आउनुभयो, विल्सन विक्रम राई आउनुभयो, रेम्बिका आउनुभयो। त्यसरी नै अरू क्यारेक्टरहरू पनि त्यो जसरी स्क्रिप्टमा क्यारेक्टराइजेसन गरेको छ त्यही अनुसार चाहिँ पिक गरेको छु मैले।
क्यारेक्टर म्याच भएर चाहिँ राख्नुभयो।
डेफिनेटली।
जुन अहिले यो नेपथ्य सँगसँगै अरू तिनवटा मुभी पनि रिलिज भइरहेको छ, तपाईँहरूले लगानी गरे अनुसारको आम्दानी होला या नहोला यो मुभीबाट?
कस्तो हुन्छ भने तिनवटा चलचित्र भन्नाले मेरो चलचित्र सँगसँगै दुईवटा अर्को नेपाली चलचित्र र हिन्दी चलचित्र जवानी दिवानी पनि रिलिज भइरहेको छ नेपालमा। जवानी दिवानीमा यति धेरै दर्शकहरू जानुभएको छ, हाम्रो नेपाली चलचित्रले स्पेस पनि पाइरहेको छैन। तपाईँले सोध्नुभएको क्वेसन एकदमै सही हो र पैसा उठाउन एकदम गाह्रो अवस्था छ। जबकि चलचित्र सबैले मन पराउनु भएको छ, सबैले यति राम्रो फिडब्याक दिनुभएको छ। नेपाली चलचित्रको बजारमा अहिले चलचित्रको डिरेक्टर, प्रड्युसर, एक्टरहरू चाहिँ हलमा जान डराउँछन्, किनकि चिनेर फिल्म चलचित्र राम्रो भएन भने फेरि दर्शकहरूले नराम्रो गर्ने हो कि भनेर। हामी खुलेआम टी सर्ट लगाएर हल हलमा गएका छौँ, अडियन्सहरूसँग बसेर हेरिरहेको छौँ, उहाँहरूको कमेन्ट्सहरू सुनिरहेको छौँ, यति राम्रो फिडब्याक दिनुभएको छ। तर पनि चलचित्रको पैसा कभर हुन्छ कि हुँदैन भन्ने कुरामा म पनि स्योर छैन।
लगानी गरे अनुसारको आम्दानी नभए पनि सेटिस्फाइड हुनुहुन्छ?
डेफिनेटली। एउटा क्रिएटरको क्रिएसनमाथि कसैले एप्रिसिएसन गर्छ भने त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुँदैन। तर मोटिभेसनको लागि पैसा चाहिन्छ, आउने दिनमा पनि काम गर्नको लागि मोटिभेसन चाहिन्छ। त्यो अवस्थामा चाहिँ अलिकति सोचे जस्तो भइरहेको छैन भन्ने फिल कता कता हुन्छ। तर यो होइन कि अब डुब्छ भन्ने त डेफिनेटली होइन, किनभने एकदमै राम्रो रेस्पोन्स आएछ। तर पनि जति आउनु पर्ने हो, जति हुनुपर्ने हो कलेक्सन त्यो अनुसार चाहिँ भइरहेको छैन। तर हाम्रो अब्रोड मार्केट पनि छ, किनभने नेपालमा मात्र नभएर अब्रोडमा पनि हाम्रो चलचित्र देखाइन्छ। धेरै धेरै अब्रोडमा बस्नुहुने नेपालीहरूले नेपथ्य चलचित्र पनि हाम्रो देशमा देखाउनु पर्यो, हामी नेपालीहरूले हेर्नु पर्यो भनेर मसँग कुरा गरिराख्नु भएको छ। हरेक कन्ट्रीमा कुरा भइरहेछ। ओभरअल वर्ल्ड वाइड लगाउँदा चाहिँ सम्भवतः केही पर्सेन्ट नाफा नै हुन्छ।
भनेपछि फिडब्याक राम्रै आइरहेछ।
डेफिनेटली।
सेटिस्फाइड हुनुहुन्छ?
एकदमै।
बुझिस् सोल्टी, हाम्रो भविष्य हाम्रै हातमा छ।
के रे, के रे? मेरो हातमा त मेरो ऊ पो छ।
My dad is such a dear person. आफूलाई जे कुरामा इन्ट्रेस्ट छ त्यहीमै लाग्नुपर्छ भनेर उहाँले मलाई जहिले पनि इन्करेज गर्नुहुन्छ।
म्याथ सिक्ने, इङ्ग्लिस सिक्ने, के के मात्र सिक्ने यार?
आकाशको धमिलोपन झरीले झारे जस्तै।
फेरि खाएर आइस, यस्तै हो भने चाहिँ चाँडै खोया हुन्छस् त।
काटिदिन्छु त्यो बुढोलाई भेट्यो भने।
न हरेस खान्छ, न चरेस खान्छ, गरिरहन्छ। स्ट्रगल।
Namaste. My name is Lalit. I'm from London, United Kingdom, and I would like to extend my warmest congratulations to eGossip24 for successfully completing 25 episodes and would like to see further more success in the future endeavors. Thank you.
Online programme eGossip24ले 25औँ episode पार गरेकोमा यहाँहरूको टिमलाई हार्दिक बधाई दिन चाहन्छु र भविष्यमा पनि यसरी नै प्रगति गर्दै जाओस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार।
अनि आदित्यजी, तपाईँलाई पहिल्यैदेखि फिल्म लाइनमा इन्ट्रेस्ट थियो या पछि गएर सोच्नुभयो कि म एक्टर बन्छु भनेर?
हेर्नुहोस्, म चाहिँ आजभन्दा लगभग 4-5 वर्ष अगाडिदेखि नै फिल्म लाइनमा इन्गेज छु, होइन। पहिला म एसिस्ट गर्थेँ, मैले उहाँसँग पनि एसिस्ट गरेको छु। र म एक्टर चाहिँ गएको 2 वर्ष अगाडिदेखि मैले एउटा उहाँकै मुभीबाट डेब्यू गरेको हो, तिमी मेरो म तिम्रो। र अहिले चाहिँ फेरि उहाँकै मुभीमा जुड्यो, नेपथ्यबाट डेब्यू गरेको हो। र म पहिलादेखि नै म यसमा यही क्षेत्रमा आउँछु भनेर सोचेको मान्छे हो, होइन, र दुःख गरेर आएको मान्छे हो।
हजुर। बच्चादेखि सोच्नुभयो म एक्टर बन्छु भनेर?
अब तपाईँले सोधिहाल्नुभयो, बच्चादेखि म बाल कलाकारदेखि आएको मान्छे हो है। मैले पहिला बाल कलाकार भएर पनि धेरै यसमा एक्टिङ गरेको छु, सिरियलहरूमा गरेको छु, होइन। म बाल कलाकारदेखि नै आएको हो।
हजुर। तपाईँ एज अ एक्टर मात्र काम गर्नुहुन्छ या कुनै बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ?
छैन, म अहिले एज एन एक्टर नै छु अहिलेसम्म चाहिँ।
हजुर।
हजुर।
ओके रामजी, अहिले हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ धेरै राम्रो राम्रो, धेरै सक्सेसफुल फिल्म मेकर्सहरू हुनुहुन्छ, होइन? तपाईँलाई चाहिँ आफू कुन पोजिसनमा छु जस्तो लाग्छ?
एक्चुली म पोजिसनमा विश्वास गर्दिनँ, क्रिएसनमा विश्वास गर्छु अनि अडियन्सहरूको फिडब्याकमा विश्वास गर्छु। हामीले जुन कुरा पस्केर दिएका छौँ अडियन्सलाई, उहाँहरूले मिठो मानेर खानुभयो भने म सक्सेस भएको ठान्छु। र पोजिसन नै भन्नुपर्दा त्यो अडियन्सहरूले दिने एउटा कुरा हो, न त म अवार्डमा विश्वास गर्छु न पोजिसनमा।
पोजिसन त्यतिकै इम्पोर्टेन्ट छैन।
पोजिसन खासै, डेफिनेटली, डेफिनेटली। अडियन्सहरूले चाहिँ राम्रो फिडब्याक दिनुभयो भने हामीलाई राम्रो काम गर्न जहिले पनि मोटिभेसन हुन्छ।
हजुर। ओके आदित्यजी, नेपथ्य मुभीले चाहिँ तपाईँलाई कुन चाहिँ पोजिसनमा राख्छ जस्तो लाग्छ?
मुभी एकदमै राम्रो बनेको छ, होइन, सबैजनाले मन पराइरहनु भएको छ। पोजिसनको कुरा भनेको त भोलि काम गर्दै जाँदाखेरि कुन पोजिसनमा जाने भन्ने कुरा हुन्छ, होइन। तर एउटा कुरा चाहिँ के हो भने नेपथ्यमा मैले जुन क्यारेक्टर गरेको छु, होइन, दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। मेरो लागि अहिलेको उपलब्धि भनेकै त्यो मैले जुन क्यारेक्टर गरेको छु त्यो चाहिँ दर्शकहरूले मन पराइदिनु भयो, त्यो नै मेरो लागि ठुलो उपलब्धि हो अहिलेको लागि।
हजुर, दर्शकहरू भनेकै भगवान् सरहको हुन्छ।
हजुर, हजुर।
अहिले नेपथ्य मुभीको त्यति चर्चा छ बजारमा, त्यति हलमा मान्छे देखिँदैन नि, के कारणले होला?
सुरुमा त हामीले राम्रो हल नै पाएनौँ। अब हामीलाई डिस्ट्रिब्युटरले भन्नुभएको थियो, तपाईँहरूलाई सबै हल हुन्छ, 10-11वटा हल हुन्छ, तपाईँहरूले राम्रोसँग रिलिज गर्न सक्नुहुन्छ, 25-30वटा हलमा एकैचोटि अल नेपाल रिलिज हुन्छ भन्नुभएको थियो उहाँले। त्यो अनुसार भएन, जम्मा हामीले छवटा हल पायौँ। र त्यो पनि हामीले सिभिल मलहरू, केएल टावरहरू, बिग सिनेमाहरू के पनि पाएनौँ। किन पाएनौँ भने हिन्दी चलचित्रको दबदबा छ अहिले। अहिले हिन्दी चलचित्र यस्तो प्याकसँग चलिरहेछ कि हामीले हल नै पाएनौँ। हामीले जति पायौँ छवटा हल, त्यो हलमा पब्लिकको रेस्पोन्स पनि एकदमै राम्रो छ र मान्छेको फ्लो पनि लगभग ट्युसडेसम्म त एकदमै राम्रो थियो। वेनसडे अनि थर्सडे आज अलिकति कम छ, तर पनि नेक्स्ट विक पनि हाम्रो चलचित्र जाँदैछ। तर जुन हिसाबले चाहिँ चर्चा परिचर्चा छ बजारमा, सबैले मन पराउनु भएको छ, सबैले अनलाइनमा स्ट्याटसमा लेख्नु भएको छ, पर्सनल्ली मलाई कतिले भन्नुभएको छ, त्यो हिसाबको अडियन्सको फ्लो चाहिँ छैन, एकदमै दुःख लागिरहेछ।
हजुर, नेपालभरिमा जम्मा छवटा हलमा भन्नुभयो?
नेपालभरिमा होइन कि काठमाडौँ भ्यालीमा।
काठमाडौँ भ्यालीमा मात्रै छवटा हलमा चाहिँ यो प्रदर्शन भयो।
हजुर, तर भ्याली बाहिर पनि हाम्रो 10-12वटा हलमा चलिरहेछ।
10 र 6 भने 16वटा हल मात्रै भयो नि त। पहिला हिसाब गर्दा त हाम्रो 35-40वटा हलमा एकैचोटि रिलिज हुन्छ भन्ने कुरा थियो, त्यो हुन सकेन। र काठमाडौँमा पनि राम्रो राम्रो हलहरू जहाँ चाहिँ हाम्रो नेपथ्य चलचित्र राम्रो चल्न सक्थ्यो त्यस्तो हलहरू चाहिँ पाइएन।
नेपथ्यको चर्चा यत्तिको आइरहेको छ बजारमा, कस्तो फिल हुन्छ?
एकदमै रमाइलो लागिरहेको छ मलाई, किनभने एउटा सिम्पल स्टोरीमा थोरै बजेटमा एउटा राम्रो सिनेमा बनाउनुपर्छ भनेर हामी सबैजनाले मिलेर धेरै मेहनत गरेर वर्कसप गरेर धेरै टाइम लगाएर हामीले बनाएको चलचित्र हो। अनि हरेक कुराहरू चाहिँ नम्बर 1, लाइक नम्बर 1 कलरिस्ट, नम्बर 1 ब्याकग्राउन्ड स्कोरदेखि लिएर नम्बर 1 हरेक कुराहरू नम्बर 1 हुन्छ नि। पोस्टमा कतै केही कम्प्रोमाइज गरिएन राम्रो बनाउनको लागि। तर पनि अहिले एउटा दुःख लाग्दो कुरा चाहिँ हिन्दी सिनेमालाई यति धेरै प्रायोरिटी दिएको छ कि नेपाली चलचित्रलाई स्थान छैन।
हजुर, मानिसहरू सबैजना हिन्दी सिनेमा हेर्न जानुहुन्छ, नेपाली सिनेमालाई चाहिँ अलिकति हेला गरेको हो कि जस्तो लाग्छ, होइन?
त्यो हो, पक्कै पनि धेरै कुराहरू छ, क्वालिटीदेखि लिएर हरेक कुराले हिन्दी सिनेमाको दाँजोमा हामी पुग्न सकेका छैनौँ, त्यो म एकदम अग्री गर्छु। तर किन पुग्न सकेका छैन भन्ने रिजन त हरेकले बुझेकै कुरा हो नि, भनिराख्नै पर्दैन।
अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ नम्बर 1 बनाउनु पर्यो।
नेपाली चलचित्र उद्योगमा चाहिँ नेपालीहरूले हेर्नको लागि र विदेशमा पनि चलचित्रलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ हामीले राम्रो चलचित्र बनाउनुपर्छ पक्कै पनि। र राम्रो चलचित्र बनाउनको लागि नेपथ्य एउटा सुरुवात हो।
हजुर। सो आदित्यजी, अहिले नेपाली फिल्म नचलिरहेको बेलामा तपाईँले एक्टरको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
यो एकदमै दुःख लाग्दो कुरा हो। अहिले नेपाली फिल्महरू चलिरहेको छैन। एउटा राम्रो फिल्म बन्छ, हलसम्म पुग्छ, दर्शकहरू हुनुहुन्न होइन, हलमा खाली हुन्छ, एकदमै दुःख लाग्दो कुरा हो। र यसमा एउटा एक्टरको भविष्य पनि जोडेर आउँछ। सबभन्दा पहिला अब एउटा एक्टरको भविष्य चाहिँ के हुन्छ भन्ने पनि अन्यलमा छ अहिले। चलचित्र क्षेत्र नै के हुन्छ भन्ने अन्यलमा छ अहिले होइन। एउटा नेपथ्य, म एक गर्वसाथ भन्न सक्छु, मैले एउटा नेपथ्य मुभी गरेको छु र मलाई एकदम प्राउड छ कि मैले नेपथ्यमा काम गरेको छु भनेर, किनभने एउटा राम्रो मुभी बनेको छ। दर्शकहरूले, जति पनि दर्शकले हेर्नु भएको छ, म जुन हलमा गएर दर्शकको साथमा बसेर फिल्म हेरेको छु, उहाँले एकदमै मुभी मन पराइरहनु भएको छ होइन। अब भविष्य चाहिँ के हुन्छ भने अब हामीले सुरुवात गर्नुपर्छ। जस्तै हामी हुन्छ नि, हाम्रो कति साथीहरू हिन्दी मुभीहरू हेर्नुहुन्छ, उहाँहरूलाई एकपटक राम्रो नेपाली मुभी हेर्न म आग्रह गर्छु। जस्तै नेपथ्य उहाँले हेरेर पनि कति मान्छेले राम्रो भन्नुभएको छ र उहाँहरूले अझै पनि दर्शकहरू बढाइरहनु भएको छ। त्यसरी बिस्तारै यो पब्लिकहरूमा चाहिँ नेपाली फिल्म हेर्नुपर्छ भन्ने एउटा चाहिँ सोच बन्यो भने होइन, एउटा कल्चर चाहिँ फिल्म हेर्ने कल्चर बन्यो भने चाहिँ पक्कै पनि नेपाली चलचित्र क्षेत्र पनि माथि जानेछ र एउटा एक्टरको भविष्य पनि पक्कै पनि राम्रो हुनेछ।
त्यसो भए क्रेडिट त रामजीलाई दिनु पर्ला जस्तो छ, नेपथ्य मुभी चर्चामा आउनुको कारण।
होइन, यस्तो हुन्छ, एउटा डिरेक्टरले मात्रै सम्पूर्ण क्रेडिट लिनु राम्रो कुरा पनि होइन र त्यो सम्भव पनि छैन। एउटा चलचित्र राम्रो हुनको लागि चाहिँ टिमवर्क नै चाहिन्छ। त्यसमा एक्टर, डिरेक्टरदेखि लिएर सिनेमाटोग्राफरदेखि लिएर सानो स्पट बोय हुन्छ नि, हामीलाई चिया खुवाउने स्पट बोयको पनि त्यत्तिकै रोल हुन्छ।
सो रामजी, तपाईँ यतिको बिजी हुनुहुन्छ, आदित्यजी पनि यतिको बिजी हुनुहुन्छ, फिल्म बाहेक आफ्नो फ्यामिलीलाई टाइम दिन कतिको सकिन्छ?
सकिन्छ। नेपाली चलचित्र उद्योगमा काम गरेर हरेक समय चाहिँ बिजी हुँदैन। फिल्मको सुटिङभन्दा अगाडि र अनि प्रदर्शनसम्मको एउटा फेजमा मात्रै बिजी हुने हो। अनि फेरि यो चाहिँ अब आफूले चाहिँ क्रिएट गर्न सकिन्छ क्या टाइम। आफ्नो काम भयो, अरूको जब गरिरहेको पनि होइन। त्यो हुनाले अब फ्यामिलीलाई एक दुई दिन दिन सकिन्छ। इभन सुटिङको बेलामा जानु पऱ्यो भने पनि ल 2 दिन ब्रेक भनेर जान सकिन्छ।
फ्यामिलीलाई बाहिर घुम्न लिएर जान सकिन्छ?
सकिन्छ, चाह्यो भने डेफिनेटली सकिन्छ। It's all up to us के। हामीले चाह्यो भने सकिन्छ, तर काममा यति धेरै फोकस भइन्छ कि गरिन्न, त्यस्तो गरिन्न।
हेला गरिन्छ भन्नु।
डेफिनेटली त्यस्तै भइरहेछ अहिलेसम्म।
हजुर। सो आदित्यजी, तपाईँले चाहिँ कतिको टाइम दिनुहुन्छ फ्यामिलीलाई?
म त प्रायः फ्यामिलीसँगै हुन्छु, काम बाहेक त। भनेपछि म प्रशस्तै दिइरहेको हुन्छु।
घरमा को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, भाइ, मेरो हजुरबा, हजुरआमा।
हजुर। भनेपछि हजुरले प्रायः टाइम फ्यामिलीसँग
म प्रायः जस्तो फ्यामिलीसँगै हुन्छु।
शब्दमाथि म जाल बुनेर मनका सारा भाव तिमीमै पोखेर दिन चाहन्छु मेरो माया।
साथी त म तिम्रो छँदैछु नि, तर जीवन साथी म बन्न चाहन्छु। हातमाथि यो हात राखेर बोक्न चाहन्छु मेरो माया। किनकि, किनकि, किनकि म गर्छु तिमीलाई चोखो माया, चोखो माया, चोखो माया। Tip top, tip top, tip tip top, tip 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 top tip. Tip top tip गरेका कुराकानी टिप टप टिप, तिम्रा सबै आनीबानी आँखामा आइरहेछ, हृदयमा बसाइरहेछ। आकाशको धमिलोपन झरीले झारे जस्तै तिमी भए साँच्चै खुसी, नत्र खै म यस्तै भइन देऊ टाढा, बाँच्न सक्दिन। किनकि, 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 किनकि म गर्छु तिमीलाई, गर्छु तिमीलाई, चोखो माया, म गर्छु तिमीलाई, म गर्छु तिमीलाई।
सो नेपथ्य मुभी बनाउँदाखेरि त्यस्तो अनफर्गेटेबल मोमेन्ट केही थियो?
एकदमै धेरै छ त्यस्तो मोमेन्टहरू, तर अहिले एउटा भर्खरै सम्झेर भन्नुपर्दा हाम्रो चाहिँ दुईवटा सिजन छ फिल्ममा, समर र विन्टर। अब अडियन्सहरूले कति नोटिस गर्नुहुन्छ त्यो हेरेपछि थाहा पाउनुहुन्छ। अनि विन्टरको बेलामा हामी सुटिङ चाहिँ विन्टर टाइममा गर्दैछौँ, तर समरको सुटिङ गरिरहेछौँ भनेपछि त मेरो एक्टरहरूले त अभियसली टी सर्टहरू लगाइरहेको हुन्छ, त्यो पनि होल नाइट सुटिङ डाँडामा, डाँडामा होल नाइट सुटिङ। अनि यति धेरै जाडो थियो कि यति धेरै जाडो थियो, म त मजाले ज्याकेट लगाएर बसिरहेको थिएँ, एक्टरहरू सबै टी सर्टमा क्या कामिरहेको थियो। त्यो जाडो भयो होला है त्यति बेला?
एकदमै जाडो भएको थियो। मलाई त भनौँ न, विल्सनजी अलिकति उहाँलाई अलिक आइडिया भएको, उहाँले पुरै पहिला चाहिँ भित्रै बाहिर टी सर्ट भित्र चाहिँ पुरा उ लाएर आउनु भएको रहेछ। हामीलाई त थाहा भएन होइन, अब हामी त जस्ट भनौँ न फर्स्टमा अलिक हुन्छ नि, अनि मैले चाहिँ टी सर्ट मात्र लगाएको थिएँ। राति फेरि हावा यस्तो चल्ने त्यो ठाउँमा, मुस्ताङ मनाङमा गएर हावा आउँछ नि, त्यस्तो खालको हावा राति आउने, एकदम जाडो। अनि तर एउटा कुराले चाहिँ एकदम बचाएको थियो त्यति बेला, उहाँले आगो बालिदिनु भएको थियो।
एक्चुअली होइन, मैले एउटा कुरा सिनलाई ब्युटिफाई गर्नलाई पनि हो होइन, अनि अर्को चाहिँ त्यो जाडोलाई कम गर्नको लागि त्यो दुईवटा डबल आइडिया लगाएको हो कि त्यहाँनिर मैले।
डबल मिनिङ लगाएर।
डबल। त्यस्तै भन्नु पर्ला अब।
एक्टरहरूलाई जाडोबाट बचाउँ भन्दा पनि डबल मिनिङ लगाएर फिल्म बनाउने क्रममा चाहिँ आगो बाल्ने।
त्यही त। त्यो ब्युटिफुल, यस्तो हुन्छ कि आगो बाल्ने बित्तिकै त त्यो फ्रेमको अगाडि त्यो मजा आउँछ नि त। त्यो ब्युटिफुल्ली प्रेजेन्टेड पनि, प्रेजेन्ट पनि हुने, प्लस एक्टरहरूलाई तातो पनि हुने भनेर चाहिँ त्यो गरेको थिएँ। अनि रमाइलो कुरा त्यो दिन चाहिँ कस्तो थियो भने, टेक्निसियनहरू कोही सुतिरहेछन्, त्यस्तो चिसोमा पनि सुतिरहेछन्, कोही घुरि नै रहेछन्।
स्क्रिप्ट राइटरलाई खोजेको सुतेको, कहाँ गएर सुत्नु भएको छ भनेको मैले फेला पारेको थिएँ होइन। उहाँ चाहिँ नेपाल यातायातको सिटमा गएर सुतिरहनु भएको थियो होइन। त्यस्तो हुन्छ नि, हाम्रो टिमले एकदम मेहनत गरेको छ यसमा। हुन्छ नि, हामीले कति राति नसुतेर चिसोमा हुन्छ नि काम गरेको छौँ होइन।
अनि गर्न त जसले नि गर्छ, नेपाली चलचित्र उद्योगमा सबैले यसरी नै मेहनत गरिरहेको हुन्छन् होइन। त्यो दिन चाहिँ अलिक बढी नै मेहनत गर्नु परेको थियो हामीलाई, जाडो पनि थियो होइन। अब भन्ने बित्तिकै त्यहाँनिर तातो चिया खान पनि गाह्रो हुन्थ्यो, किनभने राति 12-1 बजे उठाएर स्पटको भाइहरूलाई पनि चिया बनाऊ भन्ने कुरा हुँदैन, उनीहरू पनि सुतिरहेको हुन्छन् होइन। त्यस्तै भएको थियो होइन आदि?
चिसोले बिरामी लाग्यो कि लागेन?
होइन, मलाई चिसो अलिक हल्का समातेको थियो होइन, तर जुन हामीले रिजल्ट हेऱ्यौँ नि, एउटा सर्ट छ मेरो त्यो गीतमा छ होइन, म चाहिँ उभिरहेको अनि एउटा प्लेन चाहिँ मेरो यहाँबाट क्रसिङ हुन्छ, एउटा साइड सङमा हाम्रो त्यो फुटेज छ, त्यो सायद फिल्म हेर्दाखेरि दर्शकले थाहा पाउनुहुन्छ होइन। हामी त्यो सर्टलाई कुरेको, हामीले लगभग 3 घन्टादेखि त्यही सर्टको लागि कुरेर बसेको थियौँ हामी होइन। म स्ट्यान्ड बाई त्यो चाहिँ उसमा बसिरहेको थिएँ होइन, क्यामेराम्यान क्यामेरा रेडी गरेर बसेको थियो। जब जुन बेला त्यो हाम्रो प्लेन हामीले खोजेको जस्तो सर्ट पायो नि, डाइरेक्टर साहब पनि एकदम चिच्याउनु भयो होइन, क्यामेराम्यान पनि एकदम चिच्याउनु भयो, झन् झन् मलाई त एकदम खुसी लाग्यो। अनि मैले त फुटेज हेरेको थिएन किनभने क्यामेरामा रेकर्ड भएको थियो। अनि पछि गएर सबैजना कस्तो एक्साइटेड, म त मुडमा थिएँ।
One of the best shot भएको छ अहिले हाम्रो
त्यो सर्ट पायो हामीले होइन, त्यो मिहिनेत गरेको कारणले नै त्यो एउटा सर्ट पायो हामीले।
रामजी देखेर चाहिँ एकदम रिस उठ्यो क्या हो, चिसोमा राख्नुभयो भनेर?
होइन, त्यस्तो केही फिल हुँदैन। हेर्नुहोस् होइन, हामी एउटा राम्रो कामको लागि हामी सबैजनाले मिहिनेत गर्ने हो होइन, त्यस्तो रिस भन्ने कुरा हुँदैन। पछि फुटेज हेरे पछाडि त्यो जाडो पनि हरायो, एकदम खुसी लाग्यो, त्यही नै हो।
अनि चलचित्र राम्रो बनाउनु सबैले मिहिनेत गर्नुपर्छ। अब सुखसँग त अब चलचित्र बन्दै बन्दैन।
हजुर, दुःख नगरिकन त सुख प्राप्त हुँदै हुँदैन।
त्यही त।
हजुर।
कुरा जति गर्यो त्यति नै गर्नु मन लागिरहेको छ, but we have to end up our show. तपाईँहरूले यहाँ आएर आफ्नो भ्यालुएबल टाइम दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। एट लास्ट हाम्रो भ्युवर्सहरू तथा आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हाम्रो दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दर्शकहरूले आएर नेपाली चलचित्र हेरिदिनु भएको छ। किनभने एउटा कुरा के मलाई थाहा छ भने, रियालिटी के हो भने दर्शकहरू जति अपग्रेड हुनुभएको छ त्यति अपग्रेड हामी हुन सकिरहेको छैनौँ। तर पनि एउटा राम्रो चलचित्र बनाउने प्रयासरत छौँ हामी। उहाँहरूलाई धन्यवाद किन दिन चाहन्छु भने उहाँहरू आउनुहुन्छ, नेपाली चलचित्र हेर्नुहुन्छ, कतिले फिडब्याक पनि दिनुहुन्छ। र अब आउने दिनहरूमा पनि नेपाली चलचित्र हेरिदिनु होला र फिडब्याक दिनुहोला र राम्रोभन्दा राम्रो चलचित्र बनाउनलाई हौसला प्रदान गर्नुहोला भन्न चाहन्छु।
सो आदित्यजी, तपाईँलाई के भन्नु छ?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। उहाँले मुभी हेरिदिनु भयो। अझ भनौँ नेपाली दर्शकहरू त एउटा भगवान् जस्तै हुनुहुन्छ। न हाम्रो हलको कुनै सिस्टम राम्रो हुन्छ होइन, के हो, त्यही पनि उहाँले मुभी हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, राम्रो मुभी छ भने लाइक गरिदिनुहुन्छ होइन। जस्तै त्यही माझमा नेपथ्यलाई पनि मन पराइदिनु भएको छ धेरै दर्शकहरू, धेरै होइन, 100% दर्शक मैले जहाँ हेरेको छु त 100% दर्शकले नेपथ्य मन पराउनु भएको छ होइन, माया गरिदिनु भएको छ। मलाई आशा छ अझै चल्दैछ, बाहिर पनि चल्दैछ, उपत्यका बाहिर अझै कति हलमा लाग्दैछ होइन, अनि एब्रोडमा पनि चल्दैछ होइन। उहाँ त्यहाँको दर्शकहरूले पनि नेपथ्यलाई मन पराउनु हुनेछ। जस्तै हाम्रो कस्तो नि हाम्रो जुन चर्चा चलेको छ होइन, त्यो अनुसारको चाहिँ हाम्रो दर्शकहरूले जुन हलसम्म पुगिरहनु भएको छैन होइन। त्यसमा चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने एकपल्ट गएर फिल्म हेरिदिनुहोस्, राम्रो फिल्म बनेको छ, पक्कै पनि तपाईँहरूलाई 2 घन्टा चाहिँ एकदम राम्रो सजिलैसँग तपाईँहरूको टाइम चाहिँ काट्नेछ भन्ने म भन्न चाहन्छु र अन्तमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
बिदा माग्नु त मन छैन, त्यही पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you so much for being in the show.
Thank you for inviting us.
Today we had gossip with director Ram Raja Dahal and actor Aditya Budhathoki. Me, Amriya, will be coming with more gossip with celebs. Till then, find us on Facebook and watch us on YouTube. Bye-bye.